Hello guys, welcome back to my channel. आज म आएको छु हाम्रो बारी, तरकारी लगाएको बारीमा। यहाँ चाहिँ हामीले हाम्रो यहाँ खरबुजा पनि लगाएको छौँ। खरबुजा फल्न लागिसक्यो। यो चाहिँ ढिलो लगाएको भएर खरबुजा बल्ल फल्दैछ।
हो त्यो देख्नु।
हँ?
त्यहाँ ठुलो छ।
खोइ ए ऊ त्यो ऊ त्यहाँ चाहिँ अलिकति ठुलो रहेछ। ऊ त्यो यहाँ भोटेले चाहिँ एउटा त्योमा झ्याङमा एउटा मात्रै खरबुजा राख्ने भनेर भनेको थियो। अब हामीलाई कसरी त्यो गर्न आउँदैन, त्यही भएर यतिकै छोड्दैछौँ हामीले यो खरबुजाको। यो चाहिँ हाम्रो बर्काउली। आम्बो हाम्रो खुर्सानी ढले नि पानी हावाले। वा टुक्रे। हाम्रो खुर्सानी गाइस, आमामा यस्तो राम्रो भएको थियो
त्यो टिपेर
है। हेर्नु न गाइस, यस्तो दामी भएको थियो खुर्सानी। यसै आलु भइहाल्यो। यहाँ खुर्सानी पुरै फल्यो। यो चाहिँ हाम्रो खुर्सानी भयो। यो चाहिँ हाम्रो काँक्रा। काँक्रा चाहिँ हामीले टिपेर पनि एकचोटि पुरै भ्याएर यो दोस्रो लट हो। यो चाहिँ फल्दैछ। यो चाहिँ मर्न लागिसक्यो अरू पातहरू, यो पहिलेको। यहाँ चाहिँ यस्तरी कैँचीले काटेर टिप्छन् हौ गाइज। त्यो पनि टिप्ने हो र?
कुन हो यिनीहरू?
होइन, त्यो ठुलो, अलिकति ठुलो यहाँ माथिको के?
कुन हो?
अँ टिप्ने हो र? सानै हो तर।
एक दिन हेरौँ, एक दुई दिन
यो टिपे हुन्छ, राम्रो छैन यो, अलिक यतिकै गयो।
घरमा लिएर आउँछ।
खुर्सानी मैले यहाँ राखेँ है।
यो चाहिँ के गर्ने होला?
आयो मा, हजुरहरूलाई एउटा यस्तो देखाउँछु गाइज, यस्तो के देखाउँछु हेर्नु, कत्रो ठुल्ठुलो भेन्डा हो। यहाँ हेर्नु, यो भेन्डा कहाँ पुग्यो,
भेन्टाले बुटै ढलाइदियो छैन।
धेरै ठुलो भएर।
उठ्यो क्या बार्नु।
यहाँ पनि छ भेन्टा, अनि ऊ त्यहाँ नि छ। यो चाहिँ हाम्रो भेन्टा यत्रो ठुल्ठुलो छ गाइज। भेन्डा हेर्नु, हामीलाई त एउटाले एक छाक हुन्छ, दुईजनालाई भेन्टाको पकौडा बनाएर खाने हो अब। ओ यो चाहिँ यसमा राखिदिनु पर्यो। त्यो अरू नि काट्ने हो, अरू नि त्यो गर्ने हो,
ल त्यो तिनवटा भयो भने त त्यो उ ल्याउ त बान्ने जम्मै ढल्छ।
त्यही राख्नु न। के कहाँ र? हँ
त्यही तिम्रो खुट्टाको तल कालो कालो देखेनौ
नै
तिम्रो? देब्रे खुट्टाको हेर त पछाडि पानीको छेउमा कालो कालो
ए यो बाँध्नु पर्थेन र पहिला, किन त यहाँ राखेको? त्योमा राख्नुपर्छ अलिक माथि।
त्यही।
यो चाहिँ ढल्यो भनेर यहाँ बाँधिदिनु लगाएको अब। यो अब चाहिँ मैले हजुरलाई देखाउँछु टमाटर। हेर्नु हाम्रो टमाटर कति ठुल्ठुलो भएको छ। यो चाहिँ यो सानो खालको टमाटर हो, अलि सानो खालको। यो चाहिँ मैले किनेको टमाटर होइन, यो चाहिँ बजारमा किनेको बेर्ना। यिनीहरू ठुल्ठुलो हुँदैछन्, हेर्न सक्नुहुन्छ पुरै टमाटर ठुल्ठुलो हुँदैछ। सबैभन्दा ठुल्ठुलो चाहिँ यो भएछ, किनकि यो सुरुमै फलेको हो यो झ्याङको। अरू चाहिँ बिस्तारै बिस्तारै बढ्दैछ। अब म हजुरहरूलाई देखाउने छु। कहाँ गयो कहाँ गयो करेला। यो हाम्रो करेला गाइस, हेर्नु यस्तो ठुल्ठुलो भइसक्यो करेला। यहाँ नि छ अम्बो, यो झन् ठुलो छ, सबैभन्दा ठुलो यो छ। अब करेला फल्न लागेपछि फेरि यति धेरै फल्छ अनि खान नै सकिँदैन, बाँड्दा बाँड्दा हैरान हुन्छ। अब हिलो यतातिर चाहिँ यो यता माथि जाओस् भनेर यसरी लगाइदिएको, तल सबै गयो भनेर।
बुढीले आज केही दिएर हिँड्छ मान्छे।
आएकै छैन क्या हो?
बिहान आएको थियो अरे।
हो र। हेर्नु गाइस, त्यहाँ चाहिँ बाख्रा छ, त्यहाँ चाहिँ बाख्रा राखिदिएर 3-4वटा बाख्रा छ। अहिले बच्चा पाख त्यहाँ एउटा माउले चाहिँ। यहाँ चाहिँ यहाँको भोटले चाहिँ केही हाल्दिनँ, हामी जहिले आए पनि घाँस काटेर हालेर जान्छौँ कि। अस्ति नै यहाँको घाँस काटेर मैले हाल्दै थिएँ, अनि उहाँ मेरो बुढाले चाहिँ उहाँको घाँस काटेर पुरा हालिदिनुहुन्छ जहिले आए नि, जति बेला आए नि।
एउटा मात्रै लिएर जाने,
काँक्रा गाइज, ए काँक्रा गरे करेला गाइज, कस्तो काँक्रा भन्न आएको।
एउटा मात्रै लिएर जाने।
करेला कुन त के अनि यो चाहिँ। अनि अब चाहिँ हजुरलाई म देखाउने छु भिन्डी, हाम्रो भिन्डी। यो चाहिँ भिन्डीको रुख हो, रुख के अरे बोट हो। भिन्डी चाहिँ फल्दैछ अलिअलि, बत्तिला लागे यहाँ, ऊ त्यहाँ पनि छ। यो चाहिँ बोडी अझै फलेको छैन। यो चाहिँ कार्तिके के अरे के बोडी भयो, कार्तिके बोडी हो क्या यो चाहिँ। मैले पठाइदिएको थिएँ, बिर्सिसकेँ के हो यो कुन बोडी हो भनेर, फलेकै छैन अहिलेसम्म। कार्तिके बोडी जस्तो लाग्यो यो चाहिँ, त्यही भएर अहिले फलेको छैन।
यो पनि लिएर जाने एउटा करेला।
करेला कुनै त
एउटाले पुग्छ होला, अहिले मात्रै धेरै लिएर गएर के गर्ने?
यो चाहिँ खुर्सानी, यो चाहिँ पिरो खुर्सानी, नपिरो खुर्सानी कहाँ छ यो चाहिँ? यो खुर्सानी चाहिँ पिरो हुँदैन। यो चाहिँ भोटेले लगाएको खुर्सानी हो। बोडी कार्तिके बोडी हो कि बुढा, त्यस्तै ल हामीलाई। यहाँ चाहिँ प्याज छ, यो पत्ता खाने। यहाँ चाहिँ यसलाई के भन्छन् गरे, कचु, नेपालीमा कचु गाभा। यहाँ चाहिँ मैले धनियाँ लगाएको थिएँ, धनियाँ लगाएको यहाँ चाहिँ सबै तिल उम्रेहा, तिलसँगै परेर रहेछ यहाँ।
त फस्यो त।
हँ के भयो हिलो? यहाँ हेर्नु मकै यस्तो राम्रो भयो, यहाँ कति बढेको कि यहाँ मकै है, मल पाएर हो कि यस्तो राम्रो भयो मकै यहाँ। अनि यता चाहिँ फर्सी छ, यति फले यो फर्सी, उतातिर फल, यता उता त जान्न सबै त्यो छ। चाहिँ हामीले चाहिँ दुई तिनचोटि मुन्टो फर्सीको मुन्टा टिपेर लिएर गएर खाइसक्यौँ। हाम्रो बारी चाहिँ यही हो गाइज। यो हाम्रो करेला, धेरै करेला रे, धेरै करेला टिपेर लिएर गयो भने यत्तिकै हुन्छ। सो हामीले एउटा मात्रै करेला टिपेर लाने,
एउटाले पुग्छ तिमीलाई, त्यहाँनिर छ त छ त
लैदिने भयो लैदिने भयो लिएर जाऊँ।
कसलाई लैदिन्छ र
कुनै त
पछि लगिदिउँला, अलिक फलाइदिन्छु
खास कति ह्यान्डसम देखेको हौ मेरो बुढा, कपाल काटेर हिरो बने हन्। यहाँ चाहिँ हिलै हिलो छ, डराइ डराइ हिँड्नुपर्छ, कहाँ छ हिलो भासी। आज रातभरि पानी परेको थियो।
टमाटर पनि टिपेर लिएर हिँड्न, टमाटर
हँ त्यो पाकेको छैन राम्रोसँग, पछि अलि दुई तिन दिनपछि टिपेर लिएर जानु। त्यो सानसानो तिन चारवटै पाक्छ। हाम्रो बारी देखिहाल्नु भयो हजुरहरूले, हाम्रो तरकारी
भिन्डीको यार तलको यो काटिदिनु पर्ने यार, बल्ल माथि सर्लकै जान्थ्यो। यतापट्टिको त काटिदिन्छु,
फल्न लागेन यहाँ,
फले पनि राम्रो फल लाग्दैन।
फल्यो हो कि नकाटिदिनु भयो। यो तल आयो भनेर काटिदिने भन्नुभयो, भयो कि छोडिदिनु।
हो, त्यसकोबाट तलको हाँगा काटिदिनु दुई तिनवटा। यतापट्टिको पनि। भयो।
यो त फालिदिनु पर्छ कि।
भयो क्या? भयो, यसो नकाट्नु। यस्तो मजाले फल्यो, अलि दिनमा पुरै खानु मिल्छ यो।
हिँड हिँड।
हजुर, टिप्ने।
हेर्छु भनेर जान लागेको थियो। मुसो बाबा।
यसको पनि फोन आएको।
बाबा।
सालु।
ओइ।
पैसा खाल्नु नि त।
20,000 हालिदिनु पनि हो।
खाले।
बाबा।
उति खै।
हजुर।
करेला कति धेरै फले करेला।
यहाँको त यहाँको त अर्कै खाले परेछ के, लामो लामो अनि त्यो काँडा नभएको सर्लक्कै परेको।
हो र? यहाँ त कति धेरै फले करेला, यहाँ लिएर गयो भने
अनि पछाडि
हेलो।
खानै सकिँदैन।
अरे उहाँबाटै फरै बडे।
हेर्ले काली जम्मे, काली जम्मे हेर्ले नहीं टमाटर खाटो
यता त्यो देखाइदिनु न, यता के अरे मकै देखाइदिनु न, मकै।
मकै पनि छिटले भयो मकै हेरे।
बरु वहाँ मकै डल पडे, यहाँ मकै त्यहाँबाट पनि डल पडे।
ए
कस्तो मकै खाइ हाइब्रिड
यो त एउटामा दुईवटा पर्छ कि हो टमाटर फरै बडे।
हाइब्रिड डबल खोका लगाउन हाइब्रिड।
यो चाहिँ हाम्रो आलु उखाल्ने बेला भएको छैन, धेरै पछि लाएर।
अनि आलु टमाटर पनि हुन्छ, भेन्टा कति राम्रो फलेछ लामो लामो।
ए कत्रो कत्रो फर्नु पऱ्यो क्या घन्टा। ओ
एक खिरोबाट कहाँ
ककडियाबाट जम्मै सुकाइ एक एक खाइकन एक प्याज।
यो चाहिँ तिल है गाइज।
ए यो बडे आलु
अझ एउटा काट्नु न करेला।
दोस्रो खाने त
पक्ड। कति बाबा?
दोस्रो खाने
ए यी त लोकल आलु नै यहाँ खरे, लोकल आलु लोकलै खाइ यो।
यो त माथि छ त अनि
हाम्रै नै यहाँ छ कि।
त्यहाँ ठुलो हो र।
जम्मै सजाएको
फेरि
ठिकै ठिकै
यो माथिको काट्नु के ठुलो हो। हो त्यही।
समाउ त।
पुग्यो
कति करे बढ्यो त
यही देख्नु यहाँ सुत्तल
बुक्री?
गर्मी मर गर्मी मर।
गइसक्यो न। अब चाहिँ बाख्रालाई घाँस काट्न पर्छ।
म्याबाटै म्या म्या कराई।
त्यहाँ बाख्रा कराएको कराइ छ। यहाँ चाहिँ यो खुर्सानी त्यहाँ लिएर जानु पर्यो। अनि पछि
ल रे हमार पनि ठीक हो छेक्रिया म्या म्या करे बडे।
हेर्नु त पुरै ढल्यो बुढा यो त। हेर्नु त खुर्सानी
ल ल म त पैसा घाल्न देख्न।
ल ल ल। ए ल ल ल।
त्यो गाडिदिनु के, ठ्याक्कै त्यहीँनिर गाडेर नि बाँधिदिनु त, न त सबै ढल्छ होला जस्तो लाग्छ मलाई। त्यो डुँडेको त के अरे त्यो छ, त्यहीँ त्यहीँ छ, त्यही भएर हो। हाम्रो टाढा टाढा भएर ढल्यो हो कि। यहाँ चाहिँ अब यहाँ त्यो यस्तो गाड्दै गर्नुहुन्छ। हँ?
यता आएँ। हाम्रो खरबुजा पानी पर्ने बेलामा खरबुजा निस्क्यो। पछिबाट लगाएको त्यहाँ। देख्नुभयो, त्यही हो ठुलो भनेको। बाख्रा धेरै करायो, उनीहरूलाई घाँस काटेर दिन पर्यो। यो चाहिँ मल यहाँ बारीको लागि। यसमा राख्न पर्यो। यो खुर्सानी अहिले काटेर राख्न पर्ला। गाइस, हजुरहरूलाई यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.